ल है मित्रहरू, सिङ्गो मूलवासी मङ्गोल समुदायहरूको शिर झुकाउने काम गर्ने मान्छेहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्जेन दोर्जे तामाङ सरले के भन्दै हुनुहुन्छ, उहाँको भनाइ पुरा सुनौँ त साथीहरू। अनि तपाईँहरूलाई उहाँको भनाइ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू राख्नुको निम्ति पनि म सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु। हस्त धन्यवाद। सबैजनाको जय होस्, जय मङ्गोल, जय मूलवासी।
म सबैलाई मेरो शिर झुकाएर म माफी माग्न चाहन्छु।
हामी यस्तो नेताको कार्यकर्ता, महामना डाक्टर गोपाल गुरुङज्यूको डायरीभित्र उहाँले लेखेर राख्नु भएको थियो, मलाई जेलमा साम्राज्यवादी शक्तिहरूले माफी मागेर जाऊ भनेर भनेका थिए, तर मैले जेलमा शिर झुकाइनँ। कारण किन झुकाइनँ भन्दा मेरो शिर भनेको नेपालको 80% बहुसंख्यक मूलवासी मङ्गोल समुदायको शिर थियो। मैले झुकाएको भए 80%को शिर झुक्थ्यो। यस कारणले बरु मलाई चुनौती स्वीकार्य छ, बरु मलाई सङ्घर्ष स्वीकार्य छ, बरु मलाई मृत्यु स्वीकार्य छ, तर म शिर झुकाउँदिनँ भनेर मैले त्यति बेला शिर नझुकाइकन शिर ठाडो पारेर निस्केँ भनेर महामना डाक्टर गोपाल गुरुङज्यूले उहाँले उहाँको डायरीमा लेख्नु भएको छ। अहिले हेर्नुहोस् त, मान्छेहरू एउटा जीवनमा एक थान सांसद बन्नको निमित्त, जीवनमा एक थान मन्त्री बन्नको निमित्त हिजो बोलेका सबै कुराहरू त्यो हावा कुरा हुन् भनेर सबैको अगाडि शिर झुकाएर आज समग्र समुदायको शिर निहुराउने काम गरिराखेका छन्। यसकारणले हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरूलाई त्यो छुट छैन। महामना डाक्टर गोपाल गुरुङज्यूले आउने भावी सन्ततिहरूको उज्जवल सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त शिर ठाडो पारेर जीवनयापन गर्नको निमित्त आवश्यक पऱ्यो भने पनि तिम्रो जीवन समर्पण गर्न तयार हौ, तर शिर झुकाएर सम्झौता गर्न तयार नहौ भनेर निर्देशन गर्नुभएको संगठनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक भएको कारणले हामीबाट शिर झुकाउने काम कहिले पनि हुँदैन।